Hello guys, welcome to my YouTube channel सनिता Chepang YouTube channel हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ अनि नमस्कार पनि भन्न चाहन्छु। आज फेरि एउटा भिडियो लिएर आएको छु, छोटो सर्ट भ्लग रहेको छ। हाम्रो यसै श्री दामराङ आधारभूत विद्यालयमा चाहिँ स्वागत तथा बिदाई कार्यक्रम रहेको थियो, जहाँ चाहिँ मलाई स्वागत गरिएको छ भने हाम्रो यहाँ दुईजना सर हुनुहुन्छ, चन्देश्वर प्रसाद शाह अनि त्यसै गरेर चाहिँ युवराज रोकाया सर हुनुहुन्छ। उहाँहरूको बिदाई कार्यक्रममा चाहिँ हामी सबैजना सामेल भएका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि रहेका छन्। आज के कस्ता गतिविधिहरू भए पक्कै पनि यस भिडियो मार्फत देखाउने नै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु भएर साथ दिनु हुन आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ यहाँबाट बिदाई भएर जानुभएको शिक्षक हुनुहुन्छ युवराज रोकाया सर, जसको स्थानमा फेरि म आइपुगेको छु केही समयको लागि भए तापनि। एनिवे गाइजहरू, सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु भएर साथ दिनु होला है त।
थकाइन रुए धेरै तपाईँलाई सम्झेर, यति रुए यति रुए तपाईँ टाढा हुँदा हामी सोचेका थियौँ तपाईँ हामी छुट्दैनौँ भनेर, तर भएन तपाईँ हामी सोचे जस्तो पुरा। सोचेका थियौँ छुट्दैनौँ भनेर, आखिर साथ्यौ आँसु नै बगाएर। यति रुए यति रुए तपाईँ टाढा हुँदा हामी सोचेका थियौँ तपाईँ हामी छुट्दैनौँ भनेर, तर भएन तपाईँ हामी सोचे जस्तो पुरा। हुन्छ, यति मात्रै छोटो गीत गाइरहेका छौँ।
खाजा खाने भए जाउँ है साथीहरू खान।
भाउजू खोइ मलाई यता नन्दको वास्ता गर्नु पर्दैन।
हाई।
आयामा भाउजू हजुर।
के चाहिँ यिनीहरूको त खुबै राम्रो काम त हामीसँग हुनुपर्ने। बलगरी चुम्मा।
अब यिनीहरू यहीँ बस्छ, यही थाल पास गरे हुन्छ।
गर्दा हुन्छ के?
ठुल्ठुलोलाई ग्रुपमा हालिदिँदा
उता राखिदिनु न, खाँदै गर्छ। दुईदेखि माथिकोलाई त त्यही गर्दा पनि हुन्छ कि। एकलाई खुवाउँदै हेर्ने।
यसै श्री दामराङ आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरो सामु हुनुहुन्छ कुलबहादुर प्रजाज्यू। उहाँमा चाहिँ म जोडिन गइराखेको छु है। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू अर्थात् मैले चाहिँ अङ्कल भनेर सम्बोधन गर्ने गर्छु। हजुरलाई चाहिँ आज मेरो स्वागत भइराख्दाखेरि अनि त्यसै गरी दुईजना सरहरूको चाहिँ बिदाई भइराख्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ त?
धन्यवाद मिस, नमस्कार।
नमस्कार।
अब यस्तै नै हो, अब कर्मचारीहरूको स्वभाव भनेको कुनै चाहिँ अब लामो समयसम्म पनि अब योगदान दिएर जानुभएको सरहरू पनि हुनुहुन्छ र कुनै चाहिँ अलिकति छोटो समयमा बावजुद उहाँहरूको चाहिँ अब आफ्नै आफूलाई पाइक पर्ने ठाउँमा मिलिसकेपछि अलिकति जसरी उहाँहरूले अब सहज हुन्छ त्यही तरिकाले जानुभएको हो। उहाँहरूले यहाँ बस्दाखेरि कुनै किसिमको नराम्रो कुनीति काम गर्नुभएको पनि छैन। उहाँहरूले गरेको योगदान प्रति पनि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईँ आउने भर्खर अब पछि नियुक्ति भएर आउनुभएको तपाईँलाई पनि स्वागत गऱ्यौँ हामीले। त्यस्तै गरी नै अर्को फेरि खाली ठाउँमा फेरि अर्को सत्ता भर्ना ल्याउनको लागि हामी त्यसमा हामी जारी नै छौँ भन्दै आज चाहिँ उहाँहरूको जस्तै सरुवा भएर यताबाट सरुवा भएर जानुभएको सरहरूलाई एकदम सफल कार्यको शुभकामना टक्र्याउँदै बिदा हुन्छु।
हस्, धन्यवाद। उहाँसँग चाहिँ फेरि पनि म कुराकानी गर्न चाहिँ लागिरहेकी छु, उहाँलाई जोड्दैछु। र कौशी बहादुर सर, हजुरलाई म केही एउटा प्रश्न सोध्न गइराखेकी छु। आज चाहिँ यस विद्यालयमा चाहिँ स्वागत तथा बिदाई कार्यक्रम भयो, मलाई स्वागत गरियो। दुईजना सरहरूलाई चाहिँ बिदाई कार्यक्रम गर्दै गर्दाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ त?
सर्वप्रथम त नमस्ते। पक्कै पनि यो स्वागत बिदाई भन्ने बित्तिकै, बिदाई भन्ने बित्तिकै त नमजा पनि हुँदो रहेछ। यो साँच्चीकै यो जीवन भन्ने कुरा आधी हुरी है बर्कियामको भेल झैँ यस्तो एकैपटक उर्लिएर आए जस्तो एकदम दुःख पीडा नै हुँदो रहेछ। अनि स्वागत भन्ने बित्तिकै हामीले एकदम खुसी खुसियालीमा गरिने हो स्वागत, बिदाई त अलि दुःख नै हुँदो रहेछ। बिदाई सरहरूलाई चाहिँ लामो समय सङ्गत गर्दा एउटै विद्यालय काम गर्दै गर्दा तिता मिठा कुरासँग हामी बिदाई हुँदा एकदमै दुःख महसुस पनि भयो। र हामीले एकजना मिसलाई स्वागत गऱ्यौँ, एकदम खुसी पनि छौँ। स्वागत एकदम विद्यालयमा हामीले स्वागत गर्न पाएका छौँ। त्यस्तै सर जस्तै हामीले मन मिल्ने मिस हामीले स्टाफ साथी पाएका छौँ। त्यस्तै बर्ख्याङको आधी हुरी झैँ उर्लिएर आएर फेरि हिउँदोमा सुनक्कै सुक्छ, त्यस्तो नसुक्ने गरी सधैँ भेरी झैँ नारायणीको नदी झैँ सधैँ उर्लिरहने गरेर हामीले स्वागत गरेका छौँ। उर्लिरहनु हुनेछ हाम्रो मिसले, कहिले पनि सुक्नु हुने छैन, त्यस्तै नदी झैँ सुकेर जानु हुँदैन, हामीलाई चाहिँ फेरि पीडा दिनुहुने छैन भन्ने लागेको छ। त्यस्तै हो, दुःख पीडा है, बिदाई गर्दा अलिक दुःख नै हुँदो रहेछ र सरहरूलाई चाहिँ बिदाईका हात हल्लाउँदा स्वागत गर्दा चाहिँ खुसी छौँ।
हस्, ल धन्यवाद। फेरि पनि म तपाईँहरूको सामु जोडिराखेकी छु। हुनुहुन्छ यहाँ भरत सर हुनुहुन्छ हाम्रो सामु भन्दा पनि मेरो सामु चाहिँ, जो चाहिँ यसै श्री दामराङ आधारभूत विद्यालयमा चाहिँ अध्यापन गराउनुहुन्छ, उहाँमा चाहिँ म जोडिराखेकी छु। भरत सर, हजुरलाई चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु। आज यस विद्यालयमा चाहिँ स्वागत तथा बिदाई कार्यक्रम भयो, मलाई स्वागत गरियो भनेदेखि दुईजना सरहरूलाई चाहिँ बिदाई गर्दै गर्दाखेरि चाहिँ हजुरलाई कस्तो महसुस भइरहेछ त?
अवसरमा बोल्ने मौका जुटाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज विशेष त हामीले कसैलाई बिदाई त कसैलाई स्वागत गर्दै गर्दा हामीलाई दुःख र सुख दुइटै प्रकारको हामीले महसुस गरेका छौँ। आफूसँगै बस्दै रहँदै आफैसँग सहपाठी गर्दै दुःख सुख काट्दै आउनुभएका हाम्रा सरहरूलाई बिदाई गर्दै जाँदा हाम्रो मनमा अलिकता अशान्ति पैदा भयो। र यो त अब जन्मेपछि मर्नुपर्ने, अब यो त प्रकृतिको नियम नै हो। हामीले मर्नुपर्छ, हामीले जन्मनुपर्छ, नयाँ ठाउँ घुम्नुपर्छ, नयाँ साथी बनाउनुपर्छ, अनि ती बनाएका साथीहरूलाई छोड्नुपर्छ। यो त प्रकृतिले दिएको नियम नै हो। उहाँहरूलाई आज हामीले छुटाउँदै गर्दा, उहाँहरूलाई हामीले छोड्दै गर्दा, आज बिदाई गर्दै गर्दा यही कार्यक्रममा सुखको बाटो पनि आयो। तपाईँलाई स्वागत गर्न पायौँ, नयाँ साथीको रूपमा अँगाल्न पायौँ, नयाँ सहकर्मीको रूपमा अँगाल्न पायौँ। त्यसको लागि हामी खुसी पनि छौँ। विशेष त आज हामीले जे जसरी कसैलाई स्वागत त कसैलाई बिदाई गऱ्यौँ, यो अवसर हामी सबै स्टाफलाई मिलेर यो अवसर जुटायौँ, यसको लागि हामी सबैलाई धन्यवाद छ। र जानुहुने सरहरूलाई पनि उहाँहरूको उज्जवल भविष्यको कामना छ र तपाईँसँग पनि तपाईँको शैक्षिक यात्रा सफल रहोस्, यहाँ दामराङको बसाइ सुखद रहोस्, तपाईँले सोचे जस्तै होस् भनेर तपाईँलाई पनि शुभकामना दिन्छु। हस्,
हस्, धन्यवाद सर।
धन्यवाद।
म चाहिँ फेरि यसै ठाउँका राक्सीराङ गाउँपालिका वडा नम्बर 7 का युवाहरूलाई चाहिँ के गर्नुपर्छ गराउनुपर्छ भन्दै अगाडि बढिराख्नुभएका युवा नेता हुनुहुन्छ हाम्रो मिलन सर। उहाँसँग चाहिँ केही कुराकानी गर्न लागिरहेकी छु। आज यस दामराङ आधारभूत विद्यालयमा चाहिँ स्वागत तथा बिदाई कार्यक्रम भयो। मलाई स्वागत गरियो दुईजना सरहरूलाई चाहिँ। हजुरको महसुस अनुभवहरू सुनाइदिनुहोस् न।
धन्यवाद छ यहाँलाई। विशेष गरी त मन भावुक त यसै भइ नै हाल्छ। बिछोडको पीडामा सबै नै भावुक हुन्छ नै, कोही छुटिनु कोही जोडिनु लाग्छ जीवनमा। सबै नै समावेशित रहेर एकै ठाउँमा रहेर एकअर्कामा दुःखमा सुखमा समस्यामा समावेशित हुनु नै ठुलो कुरो जस्तो लाग्छ। तर के गर्नु, समय र बाध्यताले मान्छे छुटिन्छ, समयले अलग पारिदिन्छ, परिस्थितिलाई पनि बुझ्नुपर्छ। यहाँको यो वेलकमलाई धन्यवाद।
हस्। उहाँ चाहिँ सरुवा भएर उतै जाजरकोटतिर जानुभएको छ, आफ्नै घर नजिकै जानुभएको छ, घर पाइप पर्ने ठाउँमा जानुभएको छ।
घर नजिकै, घर नजिकै।
अनि आज बिदाई भएर गइराख्दाखेरि कस्तो महसुस भइरहेको छ त सर हजुरलाई?
मलाई अब यो परिवेश, यो भूगोल, यहाँको संस्कृति, यहाँको संस्कार, रहन सहन, भाषा होइन, यो छोड्न मनै थिएन। यहाँ आएर चाहिँ म चाहिँ घुलमिल हुन पाएँ, यहाँ चाहिँ बस्न पाएँ, यहाँका अभिभावकसँग चाहिँ घुलमिल भएँ, विद्यार्थीसँग घुलमिल भएँ। मलाई चाहिँ छोड्न मन नहुँदा नहुँदै पारिवारिक अवस्था र मेरो आफ्नै व्यक्तिगत अवस्थाले गर्दा म घर पाइक पर्ने स्कुलमा चाहिँ सरुवा हुन पाउँदा अब म भित्रैदेखि चाहिँ म आफ्नो व्यक्तिगत रूपमा खुसी भए तापनि यो चाहिँ साथीत्वको, एउटा आत्मीयताको, एउटा मायाको हिसाबले चाहिँ दुखी छु। यो भूगोललाई छोड्दै गर्दा आज मन खिन्न भएको छ। अब भए पनि एउटा संयोगमा बनेको भएको कारणले आज चाहिँ यहाँबाट बिदाई भएर जाँदैछु। यो हजुरको चाहिँ च्यानललाई चाहिँ जति पनि दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्स्क्राइब गरेर यो लाइक र कमेन्ट गरेर चाहिँ एकदमै साथ र सपोर्ट गर्नुहोला भन्ने आशा अपेक्षासहित तपाईँहरू माझमा चाहिँ म पनि बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद। उहाँ चाहिँ हुनुहुन्छ चन्देश्वर प्रसाद शाह सिपी सर, जो चाहिँ यसै श्री दामराङ आधारभूत विद्यालयमा चाहिँ अध्यापनरत हुनुहुन्थ्यो। अहिले चाहिँ अर्को विद्यालयमा जानुभएको छ। उहाँ चाहिँ सिलिङ्गे माविमा पढाउनका लागि, अध्यापन गराउनका लागि कस्तो महसुस भइरहेको छ सर?
एकदम रमाइलो।
रमाइलो भइराखेको छ। अनि त्यहाँको अनुभव के कस्तो बटुलिराख्नु भएको छ हजुरले?
हजुर हजुर। अब त्यहाँ भर्खर भर्खर नयाँ नयाँ हो, बटुल्दैछौँ।
बटुल्दै हुनुहुन्छ?
हजुर हजुर।
के बटुल्नु भएको छ?
अनुभव, नयाँ ठाउँको वातावरण, परिवेश।
अनुभव बटुल्नु। ल, शुभकामना छ सर हजुरलाई।
धन्यवाद हजुरलाई।
हस्। अनि फेरि यहाँ हुनुहुन्छ, अघि भर्खर पनि मैले देखाइसकेको थिएँ। गाइजहरू फेरि पनि तपाईँहरूलाई स्वागत छ। यस समय फेरि पनि म चाहिँ हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीसँग चाहिँ उपस्थित भएकी छु। धेरैजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ घर गइसक्नु भएको छ भनेदेखि चाहिँ उहाँहरू मेरो रिक्वेस्टलाई, मेरो अनुरोधलाई मान्नु भएर चाहिँ अझै पनि मलाई पर्खिराख्नु भएको छ। यसै क्रममा चाहिँ म उहाँहरूसँग जोडिन गइराखेको छु र हुनुहुन्छ मेरो साथमा, तपाईँहरूले देख्नु भएको छ अगाडि लिनुमाया चेपाङजी हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँहरूको माझमा जोड्न चाहेकी छु, जोड्न गइराखेकी छु। लिनु, आज यस दामराङ आधारभूत विद्यालयमा स्वागत तथा बिदाई कार्यक्रम भइराख्दाखेरि, अर्थात् मलाई स्वागत गरियो, दुईजना सरहरूलाई चाहिँ बिदाई भइराख्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ त?
हुन्छ, नमस्कार। मेरो नाम चाहिँ लिनुमा चेपाङ हो। म कक्षा 8मा नै पढ्छु। मलाई यस कार्यक्रम गर्दै गर्दाखेरि मलाई कुनै कुरामा खुसी पनि लाग्यो तर दुखी पनि लाग्यो। सरहरू हामीलाई छोडेर जबसम्म हामीलाई बाटो देखाउनु भयो ती बाटोमा हामी हिँड्यो होला, कुनै कुरामा पनि गल्ती गर्यो होला, तर आज छोडेर जानुभएका छौँ। आजदेखि उनीहरूको भविष्य, उनीहरूको राम्रो कुराहरू अघि बढाओस्
यही भन्न चाहनुहुन्छ?
चाहन्छ, यही भन्न म चाहिरहेको छु। हुन्छ, यतिमै म मेरो।
हस् हस्, धन्यवाद। र यसै क्रममा फेरि पनि म जोडिन गइराखेको छु। यसै विद्यालयमा अध्ययनरत कक्षा 7 मा अध्ययनरत छात्र हुनुहुन्छ वीरबहादुर चेपाङजी, उहाँ सामु चाहिँ म जोडिन गइराखेको छु। वीरबहादुर, यसै विद्यालयमा अध्ययन अध्यापन गराउनु हुने सरहरूलाई बिदाई गरिराख्दाखेरि अर्थात् मलाई चाहिँ स्वागत गरिराख्दाखेरि के कस्तो महसुस भइरहेको छ त?
नमस्ते।
नमस्कार।
सरहरूलाई बिदाई गर्दाखेरि कुनै दुखी भयो होला, कुनैलाई नरमाइलो भयो होला, अनि तपाईँलाई स्वागत गर्दा खुसी भयो हामी।
मन लागेको कुराहरू केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ?
छैन, केही
केही छैन। उहाँ चाहिँ केही बोल्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न, तपाईँहरूले पनि देखिसक्नु भएको छ है। दुःखी पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, केही कुराहरू व्यक्त गर्न पनि चाहनुहुन्छ, तर उहाँको मनमा उहाँको घाँटीमा आएर अड्किएको छ मनका कुराहरू। र यसै क्रममा हुनुहुन्छ जोडिन चाहिराख्नु भएको छ, हुनुहुन्छ कक्षा 8 मा अध्ययनरत छात्रा हिरामाया चेपाङजी, उहाँ सामु चाहिँ म जोडिन गइराखेकी छु। हिरा, यस विद्यालयमा चाहिँ आज स्वागत तथा बिदाई कार्यक्रम भयो, मलाई स्वागत गरियो, दुईजना सरहरूलाई चाहिँ बिदाई गर्दै गर्दाखेरि के कस्तो महसुस भइरहेछ त?
यस श्री दामराङ आधारभूत विद्यालयमा कक्षा 8मा अध्ययनरत गर्ने म हिरामाया चेपाङ, नमस्कार।
नमस्कार।
आज बिदाई तथा स्वागत कार्यक्रममा यस श्री दाम।
जितेन गइसक्यो, यहाँ बसेन है। हो, अबका दिनदेखि त्यससँग म बोल्दिनँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई चाहिँ यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएको निम्ति। के कस्तो लाग्यो भिडियो? पक्कै पनि यस भिडियोलाई मन पर्यो भनेदेखि चाहिँ पक्कै पनि सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। लाइक गर्नुभएको छैन भने लाइक गर्न नभुल्नुहोस् र के कस्तो लाग्छ, पक्कै पनि के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै अर्को भ्लगमा भेटिने बाचाका साथ अहिलेको लागि भने मैले भ्लगलाई बन्द गरेँ। हस्, धन्यवाद।